मेरो अस्तित्वको इतिहास कुल्चेर उभिन्न यहाँ मेरो अभिमानपूर्ण परम्पराको निर्वाह मबाटै हुनुपर्छ। अशक्तताको अस्तित्व वरपर सजग र सबल उद्घोषहरू लिएर म यी साङ्ला र जन्जिरहरू टुक्रा टुक्रा पारेर फालिदिनेछु। आत्मा स्वाधीनताको एक सुरक्षित वर्तमान जन्माउने प्रबल आह्वान र आहुति बोकेर म धिक्कारहरूमा बाँच्न चाहन्न, म लाञ्छनाहरूमा जिउन चाहन्न, म विक्षोभहरूमा अमरत्व खोज्दिन। यो कुण्ठित परिवेशभित्र जन्मने आशापूर्ण भोलिलाई गर्भमा रोकिदिन्छु बलजफ्ती आज नै। नियास्रा उदास छोराहरू अहो यो भूमितलमा फेरि पाइलो टेक्न नपाउन्। ती जन्मनुको प्रसव वेदना अघि नै नयाँ सूर्यको नयाँ ज्योत्सना, नव प्रारम्भको नव आलोक हाम्रो आकाश आकाशमा फैलिएको होस्, हाम्रो आकाश आकाशमा फैलिएको होस्, हाम्रो धरती धरतीमा सजिएको होस्, हाम्रो धरती धरतीमा सजिएको होस्, हाम्रो आकाश आकाशमा फैलिएको होस्।
आफ्नो प्राणको बाजी लगाएर क्रूर शत्रुहरूलाई परास्त पार्दै आफ्नो मातृभूमिको रक्षाको निम्ति बहुमूल्य जीवन नै बलिवेदीमा होमिदिएर जम्मू काश्मीरको डोडा जङ्गलको भिडन्तामा बहादुरीको साथ लड्दा लड्दै शहीद बन्न पुगेका पहाडकी रानीका वीर सपुत दार्जिलिङ गिङ निवासी माता अनि पिता अवकाशप्राप्त कर्नल भुवनेश थापा अनि निलिमा थापाका सुपुत्र गायिका निकिता थापाका भाइ 10 आरआरका क्याप्टेन ब्रिजेश थापाको पार्थिव शरीर बेङडुबी सेना छावनीमा वरिष्ठ सैनिक अफिसर, वरिष्ठ व्यक्तित्व, आत्मीय अनि शुभचिन्तकहरूको विशेष उपस्थितिमा अन्तिम सलामी दिएपछि भोलि बिहान उनको आफ्नो जन्मथलो दार्जिलिङ पहाडकी रानीको काखमा ल्याइ पुर्याइने, यसपछि उनको निजी वासस्थानमा पुर्याइने जानकारी छ।
त्यहाँको फुटेज लिनु न, त्यो फ्यामिलीसँग।
ग्लास देना।
अभी दे दिया मैं बाहर अभी दे दिया था ना।
क्या बोलेंगे?
हाँ जी, अभी ऑलरेडी क्या बोल सकते हैं, अभी अभी मेरा बेटा अभी शहीद हो गया देश के लिए, है ना। आज हमारे लिए प्राउड मोमेंट है, बट ये फैक्ट भी है कि वो अभी यहाँ पे नहीं है, हमारे साथ नहीं रहेगा, कभी आएगा भी नहीं, है ना। ठीक है, उतना गर्व तो है, गर्व क्यों नहीं होगा, गर्व तो होगा। इतना ऐसा मतलब किनको मिलेगा ऐसा फेयरवेल, है ना, गर्व तो होना ही चाहिए।
यंग जनरेशन जो इस
हाँ, यंग जनरेशन को भी मिल जाएगा वो भी। अभी ऐसा है, इतना छोटा एज में हुई, ओनली 27।
आपके बेटा ने जिस तरह से एक युवाओं को मैसेज देके गया है, हाँ, इस बारे में क्या बोलना चाहते हैं आप?
तो युवा लोगों को सब ऐसे फॉलो करना चाहिए इनको सबको ना, ऐसे मतलब करना है।
अभी आजकल लोग जो है आर्मी प्रोफेशन में ऐसे में कम जाते हैं रिस्क है करके, लेकिन अगर सभी लोग बिजनेस करने ही जाएंगे तो ये काम कौन करेगा?
बाहर का कंपनी भी ज्यादा
किसी को तो करना ही पड़ेगा।
सब बिजनेस करने जाएगा।
तो इसलिए कि ये काम किसी न किसी को तो उठाना पड़ेगा। तो इसलिए हम में से सबको किसी को एक इस ये जो मेरे बेटे ने एक एग्जाम्पल सेट किया है, इसको देखते हुए और भी यूथ को जो है इस हमारे देश को बचाने के लिए, देश के लिए सेवा करने के लिए काम करना चाहिए, ना ही सिर्फ जो है बिजनेस करने जाए। ये इसमें भी ध्यान देना चाहिए कि ये भी बहुत इम्पोर्टेंट है।
ब्रिजेश जी का भी कोई भाई है?
इसका भाई नहीं है, बहन है, बड़ी भाई होता तो उसको भी।
बहन।
हाँ, लेकिन आजकल ऐसा होता है कि एक बेटा एक बेटी एक बेटा का चीज है।
शहीद की जो बहन है वो क्या करती है?
वो जो है एक प्रोफेशनल सिंगर है अपना नेपाली में फिल्म में और नॉर्मल ये गाना जो है नेपाली में करती है।
अच्छा,
उसके कई सारे यूट्यूब में भी हिट हुए हैं, व्यूज आए हैं।
आज आपका बेटे ने
उसका नाम देश के लिए बलिदान आपको कितना गर्वित करता है? देश के लिए बलिदान आपको कितना गर्वित करता है? देखिए, देश के लिए तो हम हमेशा एज ए आर्मी, मैं भी आर्मी का हूँ, कर्नल थापा हूँ, मेरा बेटा है वो, और मेरे पिताजी भी आर्मी के ऑफिसर थे। तो हमारे तो एक खून में ही देश के लिए काम करने का और ऐसा मौका करने का हमने कसम भी खाया है और हमारे खून में भी है। और क्या हम इस ये जो मेरे बेटे ने किया वो जैसे हम किसी भी एक नॉर्मल फौजी को करना चाहिए उसने ही किया है। और उसने एक एग्जाम्पल भी दिया है कि सबको कि ऐसा देश के लिए कैसे काम करना चाहिए, कैसे करना, चाहे कुछ भी हो, कैसे भी हो, अगर कोई मुश्किल है तो मुश्किल में जान भी गंवाना ही पड़ेगा। तो ये लास्ट तक उन्होंने पूरा लड़ाई किया, लास्ट तक किया है, आखिरी सांस तक लड़े हैं और उसमें पीछे नहीं हटे हैं। और इससे क्या है, लोगों को एक तरीके का एग्जाम्पल दिया है उसने इतने छोटे उम्र में कि देशभक्ति का क्या मतलब है, क्या है ये, उसका मीनिंग उसने आप करके दिखाया है और बताया है, समझाया है। परिवार में मैं और मेरे वाइफ और मेरे बेटी, बड़ी बेटी।
सर ये तो गर्व की बात है, लेकिन रिटेलिएशन के विषय में क्या कहना चाहते हैं आप?
देखिए, ये रिटेलिएशन ऐसा होता है कि जैसे ये हमारा एक ऑपरेशन है और ऐसे जब हो जाता है तो उसका जो है फर्दर क्या है, इसका जो हमारे जो ऑपरेशन चलता रहता है, इसको बदला लेने के लिए ऑपरेशन चलता रहता है। अभी भी मैं आज सुबह ही हमारे उनके सीओ साहब से बात किया था 10 RR में, ये उनका ऑपरेशन चल रहा है, तब से लगातार चल रहा है और उनके ढूंढ हो रहे हैं और वो बोल रहे हैं, मुझे गारंटी दिया है कि हफ्ते भर में उनको हम ढूंढ निकालेंगे।
मोदी जी तो कह रहे थे कि हम तो घुस के इनका घर पे घुस के बदला लेंगे, इसमें क्या कहना चाहते हैं आप?
हाँ, लेकिन देखिए, घर में घुस के बदला लेने वाला बात जो है वो गवर्नमेंट का है, लेकिन हमारे लेवल में जो है सीओ से मैंने उनके कमांडिंग ऑफिसर से बात किया तो उन्होंने बोला कि हम एक हफ्ते के अंदर जो जिसने ये काम किया उसको हम छोड़ेंगे नहीं करके।
शुक्रिया, धन्यवाद।
ब्रिगेडियर हेमंत शर्मा हूँ। म रेजिमेन्ट अफ आर्टिलरीको हुँ। रिटायर भएको पनि धेरै दिन भयो। हामी यहाँ आज भेला भएका छौँ किन हाम्रो एक यङ क्याप्टन देशको रक्षामा लडाइँको दौरान उहाँको स्वर्गवास भयो। त्यसको शोक मनाउन, उहाँलाई सम्मान गर्न हामी सबैजना यहाँ भेला भएका हौँ।
र तपाईँहरू आउनुभयो, यो मिडियाले इभेन्टलाई कभर गर्दैछ, पुरा देशवासीहरूले थाहा होस् कि दार्जिलिङ डिस्ट्रिक्टको, फ्रम दार्जिलिङ,
Yes.
Darjeeling डिस्ट्रिक्टको हाम्रो एउटा नौजवान क्याप्टन भनेको भर्खरै 3-4 साल नोकरी भएको मानिस देशको रक्षामा आफ्नो प्राणको आहुति उहाँले दिए। हामीलाई यो गर्वको कुरा हो। तर हामी सब यहाँ भेला भएका छौँ यही शोक मनाउन अनि उसलाई उसले दिएको बलिदानलाई इज्जत गर्नका लागि आएका हौँ।
सर, के लाग्छ तपाईँलाई, जसरी 90को दशकमा जुन चाहिँ प्रकारले टेरोरिजमहरू भइरहेको हुन्थ्यो है जम्मूमा विशेष गरी, I mean कश्मीरमा विशेष गरी, तर अहिले घरि जम्मूमा सेन्टर पोइन्ट बनाइरहेको छ नि, काहीँ न काहीँ 90को जुन चाहिँ यो इन्सर्जेन्सीहरू भइबस्थ्यो है, टेरोरिजम मुठभेडहरू भइबस्थ्यो, आज फेरि 90 जस्तो देखिँदैछ नि त्यहाँनिर, के लाग्छ तपाईँलाई?
म 90को बेलामा बारामुला काश्मीरमै थिएँ। जब दिनमा हिँड्यो भने दिनमै अट्याक गर, राति हिँड्यो भने राति पनि अट्याक गर, त्यो स्थिति थियो। र हाम्रा त्यस्तो धेरै घटनाहरू भए। र म बारामुला भन्ने ठाउँमा ब्रिगेड कमान्डर थिएँ, जुन बेलाको तपाईँ कुरा गर्दै हुनुहुन्छ। र हामीले यो परिस्थितिलाई पहिला पनि झेलेका हौँ। तर अनि यो जो छ मोस्टली पाकिस्तानबाट आएका, त्यहाँ ट्रेन भएर यो कामको लागि पठाएका मानिस र अलिक ठुलो लोकल सपोर्ट पाएर पनि यस्तो काम भएको हो। अनि देशले कडा कदम लिएर यसलाई रोक्दैछ।
काहीँ न काहीँ
बारम्बारको यो घटना जुन प्रकारले हाम्रा देशका जवानहरू शहीद बन्दैछन्, बारम्बार आतङ्ककारीको हमला, के भन्नुहुन्छ?
यो लाइलाज यसमा के छ भन्दाखेरि यसमा ठुलो हात हाम्रो छिमेकी देशको हो। उनीहरूले चाहन्छन् कि त्यहाँ शान्तिसँग बस्नु, डेभलपमेन्ट गर्नु। त्यसमा यहाँसम्म कि उनीहरूले त यो एरियालाई पाकिस्तानकाले आफ्नै क्लेम गर्छन्। त्यसकारण उनीहरूको बाहिरको सपोर्ट, यी जति आतङ्कवाद छन् यी बाहिर पाकिस्तानबाट आएका हुन्, यहाँ लोकल होइनन्। एक जमानामा लोकललाई पनि रिक्रुट गरे, तर बिस्तारा बिस्तारा यी सब जो छन्, यी जो खास जो मिलिटेन्ट हुन् तिनीहरू बाहिरबाट आएका हुन्।
सर, काहीँ न काहीँ देख्नुमा आइरहेको छ कि पाकिस्तानको मिडियाबाट पनि यो खबरहरू सुन्नुमा आइरहेको छ कि काहीँ न काहीँ पाकिस्तानी जुन चाहिँ आर्मिजहरू छन् अनि ब्याक्ड टु हाफिज सईदलाई है, जुन चाहिँ प्रकारले हाफिज सईदले जुन चाहिँ प्रकारले पटक पटक है यस्तो प्रकारको कार्यहरू गरिरहेको घटनाहरू सुनिरहेको छ, के लाग्छ हाफिज सईद अनि जुन चाहिँ आर्मी छ पाकिस्तानको, यहाँहरूको यो पछाडि हात हुनसक्छ कि?
नै यी सब चिजमा हामीलाई त्यस्तो लाग्छ कि यो पक्का पनि पाकिस्तानको साजिस हो। उनीहरूले शान्ति बहाल नहोस् भनेर उनीहरूले कि यो जो काश्मीर हो, काश्मीर त मुसलमानको हो भन्ने खालको एक विचार सुरुदेखि नै थियो।
इकोनोमिकली कोल्याप्स भइसकेको देश आखिरी यस्तो प्रकारले I think यो फिफ्थ तपाईँको यो एट्याक होला है इन्डियामा। के लाग्छ कि कारण चाहिँ के होला यो पटक पटक 5 पटक लगातार यो यस्तो प्रकारले आतङ्कवादी हमलाहरू गर्नु,
उनीहरूले कोसिस गरेको हो कि यहाँको सरकारलाई चल्न नदिने, यहाँ शान्ति बहाल गर्न नदिने अनि यो एरियालाई आफ्नै कब्जामा लिन त सक्दैनन्, तर प्रयास उनीहरूले उहिलेदेखि गरिरहेका हुन्।
के लाग्छ तपाईँलाई?
सर, जस्तो कि यहाँले आफूले पनि अवकाश ग्रहण गरिसक्नु भएको छ होइन, धेरै वर्ष देशको निम्ति यहाँले पनि सेवा गर्नुभयो, देशको रक्षा त खटिनुभयो सिमानामा। आज आएर हाम्रो गोर्खा, वीर गोर्खा भनिन्छ होइन, आज शहीद हुनुभएको छ। कस्तो लागिरहेछ यहाँलाई? एउटा गर्व महसुस हुन्छ या त एकदमै अब यो एउटा दुःख हो, एउटा 27 वर्षको जवान है यसरी वीरगति प्राप्त गर्नु यो दुःखको लागिरहेको छ कि यहाँहरू गर्व गर्नुहुन्छ आजको क्षणमा, यो क्षणमा यहाँहरू?
नै अब यस्तो हाम्रो नौजवान, हाम्रो यहाँको एउटा गोर्खा केटा यस्तो देशको लागि प्राण आहुति दिनु पर्यो, त्यसमा दुःख लाग्छ अनि गर्व पनि हुन्छ, उसले देशको लागि यस्तो राम्रो काम गरे।
तर देशले अहिलेसम्म यसमा तुरन्तै एक्सन किन नलिनु सकेको? किनभने अब यदि इजरायल हो भने इजरायलले त then and then है ब्याकफायर गरिदिइहाल्छ, तर भारत सरकार अहिलेसम्म यति मौनमा किन बस्यो?
त्यो
ब्याकफुटमा हो कि के लाग्छ तपाईँलाई?
नै ब्याकफुटमा त होइन, तर के हुन्छ भने मेरो विचार चाहिँ धेरै लोकल सपोर्ट पनि छ यिनीहरूलाई।
ओके,
त्यस्तो लोकल सपोर्ट हुन कारणले उनीहरूले अन्धाधुन सबैजनालाई त घेर्न सक्दैन। त्यसमा छाट्नु को बदमास हो, कसले यस्तो गरेको हो, त्यो निकाल्न अलिक गाह्रै पर्छ, तर कोसिस भइरहन्छ। अनि पाकिस्तानले यसमा उसको ठुलो हात छ, उसले यिनीहरूलाई सुरु सपोर्ट गरेका हुन्। उनीहरूका अलिकति मान्छेहरू मरे भने उनीहरूलाई फरक पर्दैन, हाम्रो लागि त ठुलो आहतको कुरा हो। र यो त अब उनीहरूको पोलिसी र हाम्रो रिक्वायरमेन्ट हो। हामीले आफ्नो सुरक्षाको लागि अब यो उनीहरूले चाहिँ सुरुदेखि नै के चाहेका हुन् कि यो कसरी इन्डियाको पार्ट भयो, यो त पाकिस्तानको हुनुपर्ने, हामी त मुस्लिम मान्छे हौँ भन्ने विचार छ, जबकि एकदम गलत धारणा। यो पहिल्यै पार्ट अफ हिन्दुस्तान हो, उहिलेदेखि थियो, अनि त्यसको लागि लडाइँ लडिरहनु पर्छ।
Thank you sir. तपाईँको नाम?
सर, अन्तमा के भन्नु चाहनुहुन्छ? अन्तमा के भन्नु चाहनुहुन्छ?
अन्तमा जित त हाम्रै हुन्छ। अब कहिले कतिसम्म धोका दिन्छन्, कतिसम्म लड्नुपर्छ त्यो अर्को कुरा हो, तर उनीहरूको जो प्लान छ त्यसमा उनीहरू सक्सेसफुल हुन सक्दैन। हाम्रो देश धेरै स्ट्रङ छ र यो छुटपुट घटनाले हामीले डिस्करेज हुनु भएको छैन।
तपाईँको शुभ नाम सर?
मेरो शुभ नाम Brigadier Hemant Sharma।
Thank you sir.
उहाँ आफ्नो ड्युटीमा आफ्नो बलिदान दिए। We are very proud of him. अनि उनीसँग अझै चारजना जवानहरूले पनि बलिदान गरे आफ्ना ड्युटी गर्दाखेरि। We are very proud of them.
के लाग्छ तपाईँलाई यो जुन चाहिँ आत्मघाती है अब हमलाहरू भइरहेको छ पटक पटक, कसरी हेर्नुहुन्छ? यसलाई रोक्ने के यस्तो भारत सरकारले पहल चाल्ला जस्तो तपाईँलाई लाग्छ नि? किनभने काहीँ न काहीँ ढिलो भइसकेको जस्तो तपाईँहरूलाई लाग्दैन? किनभने तपाईँहरूको त एकदमै यो विषयमा जानकारी पनि छ है, तपाईँहरूलाई एक्सपिरियन्स पनि छ, के गर्नुपर्ने हो सर?
अब भर्खर गभर्मेन्ट पनि इलेक्सनदेखि ऊ आएर टङ्ग्रिँदैछ और यसको एक्सन त पहिला पनि हामीले लिएको देख्नुभयो, त यसको पनि सरकारले अवश्य गर्छ।
तर पटक पटक यसरी आफ्नो तपाईँहरूको जवान भारतीय सेनाको यसरी ज्यान जानु अनि सरकार मौन बस्नु, तर हिजो मात्रै है भारतको प्राइम मिनिस्टरजी नरेन्द्र मोदीजीले भनिसक्नु भएको छ है घरभित्र पसेर यसको हिसाब लिने गर्छौँ है। के लाग्छ तपाईँलाई उहाँको जुन चाहिँ स्पिच थियो है अहमदाबादमा, यसलाई कसरी हेर्नुहुन्छ?
हो, उनीहरूले जो भनेको छ हाम्रो पुरा विश्वास छ, पहिला पनि हामीले गरेकै हो, अवश्य यसको बदला त लिन्छ
तर बदला भन्दा पनि काहीँ न काहीँ भारत सक्षम छ होला पाकिस्तान त, तर पाकिस्तान त यसरी हेर्नु हो भने है इकोनोमिकली कलाप्स पनि भइसकेको छ। के लाग्छ तपाईँलाई?
होइन। अहिले चाहिँ यो रिसेन्टली प्राइम मिनिस्टर पाकिस्तानको चाइनामा गएर फर्केपछि यो कुरो भएको हो। चाइना हामीसँग अलिक हाम्रो उन्नतिको चाहिँ राम्रो देख्न चाहँदैन र यो म हेर्छु कि पोलिटिकल एङ्गलदेखि, तर यसको बदला त हामीले अवश्य लिन्छौँ आफ्नो देश।
पोलिटिकल एङ्गल भन्दा पनि काहीँ न काहीँ तपाईँलाई लाग्छ कि एसियामा चाइना नै है सबैभन्दा है पावरफुल देश होस् भनेर नै त्यता अहिले घरि पाकिस्तानलाई सपोर्ट पनि गरिराख्नु भयो, काहीँ न काहीँ यो एक प्रकारले चाइनाको पनि हात छ कि, के लाग्छ तपाईँलाई?
अवश्य त्यो त 100% छ सबै कुरो। अहिले जो हतियार पक्रियो त्यसमा पनि मेड इन चाइनाहरू छ।
ओके,
त यसलाई सब निष्कर्ष गर्छ कि चाइना र पाकिस्तान चाहिँ हाम्रो देशको एगेन्स्टमा छ।
भनेपछि भोलिको दिनमा पाकिस्तानसँग यदि युद्ध भइहाल्यो भने काहीँ न काहीँ यो दुईटा फ्रेममा युद्ध लड्नु पर्ला जस्तो लाग्छ भारतलाई, किनभने यतापट्टि चाइना अनि यतापट्टि पाकिस्तान। सायद अबको युद्ध पाकिस्तान अनि चाइनासँग हुनेछ जस्तो तपाईँलाई के लाग्छ?
होइन, अब कुरो चाहिँ यसो हो, अकुपाइड पाकिस्तान जो अकुपाइड काश्मीर जो छ, उनीहरू त विद्रोह गरेर हामीसँगै आउने भएको थियो, हाम्रै ठाउँ हो र होइन, बेलुचिस्तान होइन, पाक अकुपाइड काश्मीर।
बलुचिस्तानको कुरा गर्नुभएको। ओके ओके
र यो अवश्य आउँछ नै। त अहिले हाम्रो सरकार चाहिँ सम्हालिनेछ भर्खर इलेक्सनको ऊबाट, अवश्य यसको बदला लिइन्छ अनि पिओके पनि हाम्रै काश्मीरमै गाभिनेछ।
सर, तर जसरी यो घटनाहरू पटक पटक घटिरहेको छ नि है, विगतमा हेर्नु हो भने कश्मीरमा है 90को दशकमा कश्मीरमा यो यस्तो प्रकारको घटनाहरू घट्ने गर्थ्यो, तर अहिले जम्मू एउटा सेन्टर पोइन्ट भइरहेको छ है, के लाग्छ? अनि फेरि यस्तो प्रकारले जुन चाहिँ यहाँहरूको किलिङ्सहरू भइरहेको छ है, भारतीय सेनाहरूलाई मार्ने कामहरू भइरहेको छ है, के लाग्छ उहाँहरूको उद्देश्य चाहिँ के छ जस्तो लाग्छ नि टेरोरिस्टहरूको?
मेरो विचारले त पाकिस्तान त यसै आफै भिखारी भइरहेको छ। अरू पाक अकुपाइड काश्मीर हामी इन्डियासँग आउनु कोसिस गरेको छ, हाम्रै हो, आउँछ नै। र त्यसलाई चाहिँ कमजोर गर्नुको लागि उसले पिओकेबाट ट्रेन गराएर यिनीहरूलाई पठाएको, अरू केही होइन। पिओके हाम्रैमा आउने हो, अरू यसको बदला पनि लिने।
Thank you sir. Sir, तपाईँको शुभ नाम?
म कर्नल गगन ध्वज लिम्बू हो, retired RTO।
Thank you sir.
माँ ने 27 साल का एक युवा खोया है, लेकिन उस परिवार से मैं मिला, उस परिवार को गर्व है कि अपने बेटे ने 27 साल की आयु में देश के लिए सर्वोच्च बलिदान दिया है। और धन्य ऐसे माता पिता जिन्होंने ऐसे पुत्र को जन्म दिया, जिन्होंने भारत माँ के लिए अपना सब कुछ निछावर किया। और बहुत दुखद घड़ी है और परिवार के लिए बहुत आसान नहीं है, लेकिन फिर भी उनके आंख में आंसू है, बट फिर भी उनको एक अनुभूति इस चीज की है कि उन्होंने जो बेटा खोया वो भारत माँ के काम आया और भारत माँ की सुरक्षा और रक्षा के लिए उन्होंने अपनी प्राण की आहुति दी। इस बात का कहीं ना कहीं उनको गर्व भी है। जरूर ये बात है कि मैं हमेशा कहता हूँ, दार्जिलिंग की मिट्टी में कुछ ऐसे गुण हैं, ऐसी विशेषताएं हैं जो लगातार हर साल जो है हमारे जो लोग यहाँ से फौज में जाते हैं, जब देश के लिए आवश्यकता पड़ती है, अपनी प्राण की आहुति भी हंसते हंसते दे देते।
ये आहुति कितना दिन तक चलेगा? बहुत गया है, आगे भी चलने वाला है, क्या बोलिएगा?
मैं एक ही बात कहूंगा कि बाप बाप होता है, बेटा बेटा होता है और भारत बाप है। और ये बात पाकिस्तान को जितनी जल्दी समझ में आए उतना अच्छा है।
रिटालिएट के लिए क्या सोचते हैं आप?
हमारा सैनिक बॉर्डर में खड़े होकर के भारत माँ की सुरक्षा करता है और मैं सरकार से भी अपील करता हूँ, उस सैनिक की सुरक्षा के लिए कुछ ठोस कार्रवाई करनी पड़ती मुझे दिख रही है। मुझे लगता है 5 साल पहले का एयर स्ट्राइक पाकिस्तान भूल गया है और पाकिस्तान आज अपने आतंकवादी संगठनों के नाम बदल के आए दिन भारत को जो चिढ़ाने का काम करता है, भारत इसको बर्दाश्त नहीं करेगा। और मुझे लगता है एक दूसरी एयर स्ट्राइक की तत्काल आवश्यकता है।
राजू जी, परिवार वालों से क्या बात हुआ है? राजू जी, परिवार वाले से क्या बात की, क्या
जैसे मैंने बताया, मतलब इस समय क्या बात करेंगे, मतलब परिवार के लिए मतलब इससे बड़ा तकलीफ का दिन कोई हो ही नहीं सकता। जिस माँ ने, जिस पिताजी ने अपने 27 साल की आयु में अपने बेटे को खोया है, सो हमने सबने सांत्वना दिया, हमने उनसे कहा है आपने एक पुत्र को खोया है देश के लिए, लेकिन आज पूरा देश हिंदुस्तान आपके साथ खड़ा है, आपके परिवार के साथ खड़ा है। 140 देश का हिंदुस्तानी वो आपका परिवार है।
Thank you.
दार्जिलिङको जनताको तर्फबाट म क्याप्टेन ब्रिजेश थापाज्यूलाई श्रद्धाञ्जली अर्पित गर्न चाहन्छु र सँगसँगै उहाँका मातापितालाई भेट्ने मैले मौका पनि पाएँ। म नमन गर्छु उहाँलाई, किनभने 27 सालको उमेरमा आफ्नो छोरा गुमाउनु बहुत ही कठिन परिस्थिति, कठिन समय हो उहाँका लागि। भए तापनि 27 सालका उमेरमा छोराले आफ्नो प्राणको आहुति देशका लागि सर्वोच्च बलिदान दिएका छन् र आज 140 करोड हिन्दुस्तानी बसोबास गर्ने देश उहाँका साथमा खडा भएको छ र उहाँको बलिदान र यो त्याग खेर जाने छैन, त्यो पनि म जोड्न चाहन्छु।
पटक पटक यस्तो हमला भइरहेको छ, यो फिफ्थ पल्ट हुनसक्छ। आखिरी प्रब्लम चाहिँ कहाँनिर, काहीँ न काहीँ इन्टरनल सेक्युरिटीमा ढिलाइ हो कि?
होइन, यस्तो हो, यो हेर्नुहोस्, ढिलाइ केही पनि होइन है। सायद आर्मीले हामीहरूले सिकाउनु र ट्रेनिङ दिनेको आवश्यकता पनि छैन। हामीहरूको बोर्डर सुरक्षित छ, तर पाकिस्तान समय समयमा आफ्नो आतङ्कवादी सङ्गठनको नाम परिवर्तन गरेर, नाम बदलेर, नाम चेन्ज गरेर पटक पटक जिस्काउने काम पाकिस्तान गरिरहेको छ। र मलाई लाग्छ अब फेरि एउटा एयर स्ट्राइकको खाँचो म देख्दै थिएँ।
आखिर कब, आखिर कब?
2019 सायद पाकिस्तानले बिर्स्यो होला।
क्योंकि धेरैवटा सैनिकहरूले आफ्नो प्राण दिइसके भारत सरकारकोबाट, कुनै पनि यस्तो रिटालिएसनको निम्ति कुनै ठोस कदम लिइसकेको छैन नि सर।
सायद 10 वर्षमा जति रिटेलिएसन भारतको तर्फबाट भयो आजसम्मको इतिहासमा भएको थिएन। र कृपया गरेर म चाहन्छु हामीहरू आम मानिस, आम जनता र मिडियाले सायद आर्मीलाई हामीहरूले कुनै मतलब सायद सिकाउनु आवश्यकता पनि छैन होला जसलाई जस्तो मलाई लाग्छ।
यो सन्दर्भमा
र यस्तो केही कार्यक्रम बनिँदा पनि कुनै पनि नेताले सार्वजनिक बयान दिनमा मतलब सायद नदिएकै राम्रो होला जस्तो पनि मलाई लाग्छ। म धन्य छन् उहाँका आमा बुबा, म फेरि पनि नमन गर्छु। र दार्जिलिङको यो एउटा विशेषता बनिरहेको छ, जब पनि देशलाई खाँचो पर्छ दार्जिलिङले आफ्नो सर्वोच्च बलिदान दिएकै छ।
अच्छा राजुजी, जसरी यतिन्जेल हाम्रो गोर्खाहरू शहीद हुँदा पनि, देशको निम्ति हुँदा पनि, तर पनि कता न कता हाम्रो दार्जिलिङै गोर्खा अथवा सम्पूर्ण भारतको गोर्खाहरूलाई विदेशीको लाञ्छना लाग्छ।
मलाई लाग्छ आज राजनीति नगरौँ, यसको जवाब म मजाले दिन सक्छु, तर आज सायद यो उचित समय होइन होला। कुनै दिन यसका विषयमा बात गरौँला र हामीलाई विदेशीको लाञ्छना किन लाग्छ र त्यसको उपाय के छ र भारत सरकारले के गर्छ त्यसका लागि अलग्गै कुनै दिन कुरा गरौँला। सायद आज यो परिस्थितिमा सायद अरू प्रश्नहरू सायद उचित हुँदैन होला।
अन्तमा के भन्न चाहनुहुन्छ नि?
म नमन गर्छु उहाँका मातापितालाई। सर्वस्व सम्पूर्ण देश तपाईँका साथमा यो कठिन समयमा उभिएको छ र उहाँ क्याप्टेन ब्रिजेश थापाप्रति हामीहरूको सम्पूर्ण जनताको तर्फबाट श्रद्धाञ्जली अर्पित गर्न चाहन्छु। र फेरि पनि भन्छु, उहाँको शहादत।